हेलो गाइज, के छ खबर? आज day 6 of my vlog. So भ्युजहरू पनि दामी दामी आइरहेछ मेरो भिडियोमा। सबजनाले हेरिदिनु भएकोमा धेरै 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 thank you. So let's start today's vlog.
To get more exposure.
Nepal versus India, guys.
They play against the associate nature, but it's
Women Asia Cup. हामी चाहिँ लाइभ हेर्दैछौँ।
Ravindra Chhetri, who's online, number 5, very experienced. 23.72 average, that's a good average from her. Nice looking shot, got the width that she was looking for.
चौका। के पुरानो देखा जस्तो चाहिँ।
Great timing as well, just allowed the ball to do on her first boundary.
So guys, अहिले चाहिँ 4:30 भइरहेको छ दिउँसोको। मैले आज दिनभरि केही गरेको छैन। अहिले पनि लास्टै अल्छी गरेर युट्युब भिडियो हेर्दैछु। ब्रह्माडिस एन्ड फेसरकको भिडियो हेर्दैछु, प्लस क्ल्यास अफ क्ल्यान्स नि खेल्दैछु। मेरो मम्मीले हेर्नु भने मार्नुहुन्छ मैले एक्लै गेम खेलेको देख्यो भने। बट मम्मी, म जस्ट टाइम पासलाई मात्रै खेलेको, नगाली गर्नु है। काम नि गर्छु म, अनि फ्री टाइममा अलिअलि खेल्छु पनि, तर त्यही हो, नरिसाउनु है मम्मी। अनि मैले चाहिँ यहाँ चेरिज खाएको चाहिँ, चेरिज र अङ्गुर लिएर आएको थिएँ। यस्तो क्युट क्या। चेरिज चाहिँ यहाँ आलु बखडा जस्तै हुँदो रहेछ, सानो सानो, but really good. Oh, these are really good. भित्र चाहिँ सानो दाना हुन्छ क्या, आलु बखडा जस्तै छ यो चाहिँ। अनि अङ्गुर र यो खायो भने चाहिँ। सो बेसिकली आज केही पनि प्लान छैन दिनभरि। यो भ्लगमा नि के राख्नु भने मलाई टेन्सन भइरह। I have to pause this, right? Pause. Okay. I paused the YouTube video that I was watching. यस्तै हो, म फ्री टाइममा यस्तै युट्युब हेर्छु कि त गेम खेल्छु कि टिकटक हेर्छु, त्यही गरेर हुन्छ सबैले, I mean सबैले त्यही गर्छ होइन। सो या मेबी अहिले एकछिनमा राजेश आउँछ अफिसबाट, अनि उसँग म तपाईँहरूलाई अपार्टमेन्ट टुर दिन्छु। हाम्रो मेल बक्स जाने काम पनि छ, किनभने उसले अस्ति बुक्सहरू मगाएको थियो, अनि त्यो आयो होला सायद यहाँ, किनभने डोर स्टेपमा एमाजोनले डेलिभर गर्दा छैन भने चाहिँ मेल बक्समै होला पक्कै पनि। So yes, so I will give you guys whole Galleria Palms apartment tour. आज सुरजको भाँडा माझ्ने पालो।
अनि
कोही कोही
के
मास्टर सेफ कोही।
अब राख्ने हो पिज्जा।
ए, राखेको छैनौ? मलाई सिकाउ त, मलाई नि आउँदैन ओभन चलाउन। हामी चाहिँ
अहिले पहिला प्रि हिट गरियो 7-8 मिनट। अब त्यो
भित्र प्रि हिट गरेछ, अलिअलि अलिअलि तताएर राखेको छौँ। अब हामी
अलिअलि हामी पुरै 350 डिग्री।
350 डिग्री फरेनहाइटमा। ल, मलाई नि आउँदैन, सिकाउ मलाई नि। कति मिनट ततायो यो?
7 मिनट।
अनि कता थिच्नुपर्छ त्यसमा चाहिँ?
त्यसको लागि अहिले देखाउँछु।
ओके, अनि प्रि हिट त भइसक्यो नि होइन?
सेम हो, प्रि हिट भइसकेको छ।
ए, सेम तरिकाले पकाउने हो।
प्रि हिट भनेर पकाउनै हो।
Okay guys, so this is the pizza. यो चाहिँ सबै चिज पिज्जा हो, 4 चिज पिज्जा। सो ऱ्याप खोल्दैछौँ हामी चाहिँ। यसलाई चाहिँ हामी फ्रिजमा राखिरहेको छौँ, बिग्रिँदैन। अनि जहिले मन लाग्छ तहिले बनाएर खाने।
यसमा बेस रहेछ।
ए।
बेस राख्नु जल्न सक्छ।
अँ, त्यो त नराख्ने, ओभनमा राख्नु हुँदैन, पिज्जा मात्र डाइरेक्टली।
खोल्ने हो।
तातो हावा आइरहेको रहेछ भित्रबाट।
यो बिचकोमा राख्नु राम्रो हुन्छ।
ओके, हात चाहिँ पोल्छ हेरेर।
अब यहाँ प्लस गर्ने।
Bake.
Cook time.
Cook time.
लगभग 20 मिनट राख्यो भने इनफ हुन्छ।
ओके, यो मिनटमा हो।
स्टार्ट गर्ने, सुरु भइसक्यो।
अनि टेम्परेचर चाहिँ तिमीले अलरेडी बनाइसकेको छौ त्यसमा?
टेम्परेचर बाई डिफल्ट 350 छ, बढी चाहिन्छ भने बढाउन सकिन्छ।
हाम्रो पिज्जा पाक्दैछ गाइज, देख्दैन अहिले। सो गाइज, यहाँ तातिरहेछ, तल रेड कलरको देख्न सक्नुहुन्छ। अनि हाम्रो पिज्जा बिचमा छ, अलि फोहोर भएर देखिन क्यारे, तर म निकालेपछि देखाउँछु त। अनि खाने चिज पिज्जा। सो गाइज, सुरजले सबै सफा गरिसकेछ। आज कसलाई ह्यान्डओभर गर्दैछौ तिमीले?
हाम्रो यादव दाइलाई।
सो हामी चाहिँ यसरी नै सफा गरेर ह्यान्डओभर गर्छौँ अरूलाई, ल पका भाइ भन्नु। अनि आफ्नो टर्न सक्यो, उसको नि यो हप्तालाई सक्यो। अब मेरो पालो छ फ्राइडे। सो गाइज, यो कुनामा चाहिँ एकदम घाम आइरहेको छ, त्यही भएर यस्तो भिडियो बनाएको। पिज्जा पाक्यो। Can you guys hear it? A pizza पाक्यो गाइज, पिज्जा। Wow. तातो तातो puff. Can you see this? Cheese pizza, guys. अहिले निकालेर काट्नुपर्छ। सो गाइज, यो चाहिँ कराउको कराई छ, म चाहिँ पिज्जा निकाल्न लाग्यो। So guys, see the pizza. Cheese pizza. So हामी चाहिँ 4 पिस बनाउँदैछौँ पिज्जालाई।
8 piece.
8 piece या बराबर हुनुपर्छ। यो इन्जिनियर, राइट? बराबर काटो। टी स्केल लिएर काट्नुपर्छ अझ।
हल्का बढी भएको क्या यहाँनिर सेन्टर।
ओके, कट कट। ओ, क्रिस्पी भएछ यो त। धेरै 20 मिनट धेरै हुन्छ र हुँदैन होला?
बेसी धेरै हुँदैन, तर यो बढी पाक्यो। यो थिन क्रस्टवाला रहेछ है।
ए।
उताको ठुलो देखिरहेको छ।
So pizza is ready. So pizza चाहिँ टु टु पिस हो, यहाँ दुईजनाको पाएको छ, मैले चाहिँ आफ्नो लिएँ। यहाँ चाहिँ यो म्यागी टोमेटो केचप, यो पनि सकिन आँटिसक्यो, योसँग मनपर्छ। So let's enjoy. Guys, हाम्रो छिमेकी घरमा बाघ छ। हामी चाहिँ गाइस, अब हामी चाहिँ मेल बक्स जाँदैछौँ। मेल बक्स चाबी चाहिँ छुट्याउनको लागि पिङ्क कलरको नेल पलिस लगाइदिएको थिएँ मैले चाहिँ। यस, उसको बुक्स आएको छ क्या। अनि मसँग चाहिँ एमाजोन प्राइम छ, जुन चाहिँ यहाँ स्टुडेन्टहरूलाई फ्री दिन्छ 6 महिनालाई। अनि मेरो चाहिँ अझै एक्सपायर भएको छैन, त्यही भएर अनि मेरैबाट मगाउँछौँ हामी घरमा कसैलाई केही चाहियो भने। You can see puppy, guys, त्यहाँ पप्पी स्मल गयो भित्र। ठ्याक्कै एमाजोन भनेको एमाजोनको गाडी आइरहेको छ। सो हाम्रो मेल बक्स चाहिँ ऊ पर छ, त्यो सानो घर, त्यो गाडीको अगाडि ठ्याक्कै।
आइरहेको छ, 0.5मै छ होइन?
बोल न अन्त।
सो हाम्रो मेल बक्स चाहिँ यही हो गाइस। यहाँ नम्बरहरू लेखेको छ, यो चाहिँ अपार्टमेन्ट नम्बरहरू हुन्। अनि हाम्रो चाहिँ सबसे कुनामा लास्टमा छ 2253। सो यहीँ हुन्छ भित्र न्युज पेपरहरू, तपाईँहरूलाई पत्रिका पढ्न मन लाग्छ भने यहाँ यसरी फ्रीमा राखिदिन्छ।
सबै विज्ञापन मात्रै छ।
पढ्दैन। यहाँ सबको मेल आएको चाहिँ सुरजको भेहिकल प्लेट पनि आएको रहेछ। सुरजकै छ त सबै। ओ, यहीँ यस्तो चाबी पनि राखिदिन्छ मेल बक्सभित्र। अनि यसभित्र चाहिँ हाम्रो ठुलो ठुलो सामान हुन्छ, जुन चाहिँ त्यहाँ ड्ररहरू देख्न सक्नुहुन्छ, त्यहाँबाट झिक्ने हो। म झिकेर देखाउँछु। अझै छ यहाँ मेलहरू चाहिँ, सब सुरजकै छ मेल चाहिँ। सो यो चाहिँ हाम्रो लक भयो। अब यो अर्को की जुन उनीहरूले राखिरहेको छ, यसमा चाहिँ नम्बर हुन्छ, जस्तो 10 लेखाएको छ होइन, 10 भने चाहिँ कहाँ छ?
पीमा लेखेको होला।
11P रे। 10 पी।
उता छ।
11P त खुल्लै छ त। ओके, यो होइन। अनि यहाँ त 10 लेखेको छ, 10 अनि 11P लेखेको छ, भनेपछि 10P नै होला मेबी। यो होइन कि क्या हो? अर्को नम्बर लेखेको छैन। मलाई जहाँसम्म लाग्छ कि त्यो यही हो 11P, तर यो खुल्लै छ। यसमा 11P लेखेको छ, यसमा 10 लेखेको छ, भनेपछि यो यही हुनुपर्छ।
तलको खोल न नि।
तलको, सरी।
देखाएको अरे, यसरी खोल्ने होइन भनेर देखाएको होला होइन?
यसरी खोल्ने, यहाँभित्र बक्स आएको हुन्छ गाइस पार्सलमा। ए, मेरो नाम पनि लेखेको छ यसमा, तर यसमा सामान चाहिँ राजेशको छ। यसलाई खुल्लै छोडिदिए पनि हुन्छ, यो उनीहरूले लगाउँछ। आफ्नो मेल चाहिँ बन्द गर्नु पऱ्यो। So let's go. Guys, आजको लागि त्यति नै। So do like, comment and subscribe, and you can share it with your friends if you want. And see you in my next vlog. Bye. Pizza, pizza, pizza. Pizza पाक्यो। Let's go.